हेलो एभ्रिवन, सबैजना आरामै छौ? र अब आज हामी फेरि के पढ्दैछौँ त भन्दाखेरि क्लास 10 को च्याप्टर 3 है त। ल, दुईवटा च्याप्टर चाहिँ हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ, च्याप्टर 1 नेटवर्किङ अनि च्याप्टर 2 डेटाबेस। र अब आज हाम्रो के रहेको छ त? च्याप्टर 3 मल्टिमिडिया, ठिक छ। मल्टिमिडिया एकदमै इजी टपिक हो र फिक्स क्वेसन आउँछ यहाँबाट, र फिक्स्ड क्वेसन पनि फिक्स्ड टाइपकै छ। यति कुराहरू चाहिँ हामी लास्टमा डिस्कस गर्छौँ, क्वेसनहरू पनि कस्तो आउँछ। अनि यो मल्टिमिडियाको बारेमा चाहिँ हामी अब आज चाहिँ के गर्छौँ त? पढ्छौँ। ओके, अब मल्टिमिडिया इन्ट्रोडक्सनबाट जाउँ। अब अहिले तिमीहरूले जुन भिडियो हेरिरहेको छौ युट्युबमा, त्यसमा के के देखिरहेको छौ त? एउटा देखिरहेको छौ यो टेक्स्टहरू देखिरहेको छौ हैन, एउटा यता इमेज पनि देखिरहेको छौ। अर्को अब तिमीहरूले हेरेको के हो त? त्यो भिडियो हो, हाम्रो मोसनमा छ, मै हल्लिरहेको छु हैन, मोसन भइरहेको छ, त्यो के हो त? भिडियो हो। अनि अडियो पनि टक्क तिमीहरूले यो माइकबाट अडियो पनि सुनिरहेको छौ आफ्नो स्पिकरबाट, त्यो के हो त? अडियो आउटपुट हो। यसरी भिडियो, इमेज, अडियो, टेक्स्ट र अर्को एनिमेसन गरेर चाहिँ यो यसको चाहिँ कम्बिनेसनमा के हुने त? कम्बिनेसन अफ these मिडियालाई नै हामी के भन्छौँ त? मल्टिमिडिया भन्छौँ। मल्टिमिडिया भन्दा बित्तिकै के हो त? Multiple media. Multiple media भनेको के हो त? More than one type of media combined all together to give a beautiful अथवा to give a best output, beautiful output, attractive output भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब यहाँनिर the technology that combines different media elements to create multimedia content such as movies, games, website, presentation and mobile application is called multimedia technology. के टेक्नोलोजी रहेछ त मल्टिमिडिया टेक्नोलोजी भनेको? डिफ्रेन्ट टाइप्स अफ मिडियालाई के गर्ने त? कम्बाइन गर्ने। डिफ्रेन्ट टाइप अफ मिडिया भनेको के हो? त्यही text, audio, video, image, animation, त्यही पाँच टाइपको मिडियालाई चाहिँ कम्बाइन गरेर त्यसैलाई हामी के भन्छौँ? इलिमेन्ट भन्छौँ कि मिडिया इलिमेन्ट्स भनेर चाहिँ भन्छौँ। टु क्रिएट मल्टिमिडिया कन्टेन्ट। यो मुभीमा पनि यो सबै कुराहरू हुन्छ, हामीले मुभी हेरेका छौँ, त्यहाँ सबटाइटल टेक्स्टहरू हुन्छ, अनि त्यसपछि चाहिँ भिडियो त भइ नै हाल्यो, इमेजहरू हुन्छ। भिडियो भनेकै के हो त? इमेज इन मोसन, होइन त? एक एक सेकेन्डको, एक एक मिली सेकेन्डको इमेजलाई नै मोसनमा चलाउने भनेकै के हो त? भिडियो हो। अनि गेम्सहरूमा, अब गेम्समा टेक्स्ट मात्र भयो भने मजा हुन्छ त? अब मानौ पब्जी खेल्दैछौ होइन, अब अहिले के हुन्छ, त्यहाँ अडियो पनि आइरहेको हुन्छ, गनको साउन्डहरूदेखि लिएर त्यहाँ क्यारेक्टरको एनिमेसन मुभमेन्ट पनि हुन्छ, त्यो सबै कुराहरू भइरहेको छ र हामीलाई खेल्न मजा आउँछ। अब टेक्स्ट मात्र भयो भने होइन, इनिमी आइरहेछ, टेक्स्ट मात्र यहाँ चाहिँ आयो भने इनिमी कमिङ भनेर यसरी टेक्स्ट मात्र आयो भने हामीलाई मजा आउँछ त? अनि हामीले फायर गरिरहेछौँ, गनको आवाज नआएर गन सट भनेर चाहिँ यसरी टेक्स्ट मात्र आयो भने हामीलाई मजा आउँछ त? हामीलाई मजा आउँदैन। हामीलाई के चाहियो त? एउटा कम्बाइन्ड मल्टिमिडिया चाहियो, अडियो चाहियो, एनिमेसन चाहियो, अनि त्यो मुभमेन्ट चाहियो, त्यसलाई हामी के भन्छौँ? भिडियो टाइप हामीलाई चाहियो, अनि इमेजहरू चाहियो हामीलाई होइन। त्यो सबै कुरा भयो भने मात्र के हुँदो रहेछ त? मिडिया एट्र्याक्टिभ हुँदो रहेछ। त्यसैको कारण मल्टिमिडियाको इम्पोर्टेन्स भनेकै त्यही हो। मल्टिपल मिडियालाई कम्बाइन गर्यो भने मात्र कुनै कुरालाई प्रेजेन्ट गर्न, कुनै कुरा गेमहरू चाहिँ खेल्नको लागि अथवा भिडियो इन्टरटेनमेन्टको लागि हामीलाई के चाहिँदो रहेछ त? मल्टिमिडिया चाहिँदो रहेछ। एउटा मात्र मिडियाले काम गर्दो रहन्छ भन्न खोजेको। अब यहाँ केही एप्लिकेसनको बारेमा, यो चाहिँ सर्ट इन्ट्रो हो। एप्लिकेसन लगेर डुओलिङ्गो भन्ने इङ्ग्लिस लर्निङ, ल्याङ्ग्वेज लर्निङ होइन, इङ्ग्लिस मात्र नभएर different types of language learning application। यसमा टेक्स्ट, भोइस, साउन्ड इफेक्ट्स होइन, एनिमेसन हुन्छ ल्याङ्ग्वेज लर्न गर्नको लागि। अब टिकटकमा पनि के हुन्छ त? भिडियो हुन्छ, म्युजिक that is audio हुन्छ, टेक्स्ट गर्न मिल्छ हामीले, क्याप्सनहरू, कमेन्ट्सहरू भयो होइन, टेक्स्टहरू हुन्छ, भिडियो, म्युजिक, टेक्स्ट, भिजुअल इफेक्ट्सहरू, एनिमेसनहरू हुन्छन्। युट्युबमा सेम कुराहरू भइहाल्यो। गुगल अर्थ, यो के हो त? म्याप होइन, लोकेसन देखाउँछ, त्यहाँ पनि के हुन्छ? एनिमेसनहरू हुन्छन्, इमेजेसहरू हुन्छन्, टेक्स्टहरू हुन्छन्, स्याटेलाइट इमेजेस, टेक्स्ट अनि 3D म्याप्सहरू भयो। यो कुराहरू चाहिँ के छ त? सर्ट इक्जाम्पल्सहरू चाहिँ रहेका छन्। अब कम्पोनेन्ट्स हेरौँ, यहाँबाट क्वेसन आउँछ है, यहाँबाट के आउँछ त? क्वेसन आउँछ। पहिलो क्वेसन सोध्न सक्छ, what is multimedia? Multimedia means multiple media, combination of different media elements such as text, audio, video, animation, images, which combines to make different types of movies, games, website, presentation and mobile application is known as multimedia भन्ने। अनि त्यसपछि चाहिँ components, what are the components of multimedia भन्छ। What are components of multimedia? एउटा छ टेक्स्ट, त्यही हो है, के सम्झिने त? Text, image, अडियो, भिडियो, एनिमेसन, टियाभा है त। यो पाँचवटा चाहिँ के गर्नु पर्यो, सम्झिनु पर्यो। टेक्स्ट भनेको के हो त? Basic component, just combination of अथवा जस्ट यो के हो त अल्फाबेट्स, नम्बर्स अनि स्पेसल सिम्बोल्सहरूको कम्बिनेसनहरूलाई नै हामी के भन्छौँ त? टेक्स्ट भन्छौँ। Basic component use to provide information, instruction and explanation. कुनै टपिक एक्सप्लेन गर्नु पर्यो, इन्स्ट्रक्सनहरू दिनु पर्यो, इन्फर्मेसन दिनु पर्यो कसैको बारेमा भने हामी टेक्स्टको युज गर्छौँ। इक्जाम्पल टाइटल्स दिनको लागि, प्याराग्राफ, क्याप्सन्सहरू, म्यासेजहरू भयो, यिनीहरूको के हो त टेक्स्टको इक्जाम्पल्स हुन् मल्टिमिडियामा। दोस्रो कम्पोनेन्ट के छ हाम्रो? ग्राफिक्स, ठिक छ। ग्राफिक्स अथवा यसलाई हामी इमेज पनि भन्छौँ। ग्राफिक्स र इमेजलाई सँगै एकै ठाउँमा भन्न पनि मिल्छ। Graphics include photographs, drawings, charts and illustration. फोटोग्राफहरू, पिक्चर्सहरू भयो, ड्रइङ्सहरू, स्केचहरू भयो, चार्ट्सहरू होइन, ग्राफहरू, चार्ट्सहरू अनि इलस्ट्रेसन, कुनै कुराको चाहिँ इलस्ट्रेट गर्नको लागि इमेज हामीले बनाउँछौँ भने, जस्तै कि मैले यहाँ यो टेक्स्टको मल्टिमिडियाको कम्पोनेन्टलाई इलस्ट्रेट गर्न मैले यो इमेज बनाइरहेको छु, that is illustration. अब यो अर्को के छ हाम्रो? Makes information more attractive. अब एट्र्याक्टिभ, अब मल्टिमिडिया भन्दा तिमीहरूले बुझेनौ भने अब मैले ट्याक्क यसरी चाहिँ एट्र्याक्टिभ तरिकामा मल्टिमिडिया भनेको चाहिँ यस्तो टाइप अफ जहाँ चाहिँ अडियो, भिडियो अनि त्यसपछि चाहिँ इमेज यसरी चाहिँ कनेक्ट भए कम्पोनेन्ट हुन्छ यिनीहरूको, यसरी चाहिँ यिनीहरू कम्बाइन हुन्छन् भनेर चाहिँ इमेजमा देखाउने भने अझ के हुन्छ त, मजा आउँछ, अझ एट्र्याक्टिभ देखिन्छ होइन। त्यही भएर चाहिँ इमेजको चाहिँ एकदमै ग्राफिक्स अथवा इमेजको चाहिँ एकदमै इम्पोर्टेन्स छ मल्टिमिडियामा। Helps in visual communication. Visual communication भनेको के हो त? हाम्रो भिजुअल्ली कुनै कुरा इलस्ट्रेट गर्ने, त्यही सेम कुराहरू भइहाल्यो। अब अर्को छ अडियो। अडियो भनेको के हो त? अडियो भन्दा बित्तिकै sound, refers to the sound effect use in multimedia. Different sound इफेक्टहरूको चाहिँ यसले कुरा गर्छ। साउन्ड इफेक्ट, साउन्ड इफेक्टमा हाम्रो के पर्छ? म्युजिक पर्ला, अरू चाहिँ according to the requirement different types of sound effect चाहिँ हामीले भिडियोमा अथवा इमेजमा पनि दिन सक्छौँ अथवा एनिमेसनमा दिन सक्छौँ अथवा डाइरेक्टली नर्मल स्पिच मात्र पनि दिन सक्छौँ। स्पिच, म्युजिक, साउन्ड इफेक्टहरू भयो। Makes content more interactive and engaging. अब युट्युब, टिकटक जस्तो भिडियोमा साउन्डै छैन भने त्यो चाहिँ कसैले हेर्दै हेर्दैन होइन। त्यहाँ मेन के हो त अडियोले नै गर्दा चाहिँ त्यहाँ कुराहरू चाहिँ भयो, इम्पोर्टेन्स अडियोको चाहिँ के छ त सबैभन्दा बढी छ। त्यही भएर अडियोले पनि के गर्दो रहेछ त एट्र्याक्टिभ बनाउँदो रहेछ, कन्टेन्टलाई ब्युटिफुल बनाउँदो रहेछ, अझ इन्फर्मेटिभ बनाउँदो रहेछ, त्यो कुराहरू। अब नेक्स्ट हाम्रो कम्पोनेन्ट के छ त भन्दाखेरि भिडियो। भिडियो भनेको के हो त? पिक्चर इन मोसन है। भिडियो भनेको के हो त? मुभिङ इमेज नै हो। Picture in motion, moving image, साउन्डको चाहिँ मोसन, के केही कुरा मोसनमा चाहिँ क्याप्चर हामीले गरेर चाहिँ रेकर्डेड फर्ममा चाहिँ राखिन्छ भने त्यसलाई हामी भिडियो भन्छौँ। Use to demonstrate events, concepts and real life situation. अब कुनै कन्सेप्टहरू एक्सप्लेन गर्नु पऱ्यो, भिडियोहरू बनाएर गर्न सक्छौँ हामीले। रियल लाइफ सिचुएसनहरूको बारेमा, इभेन्ट्सको बारेमा चाहिँ के त भ्लगिङहरू भयो, त्यो कुराहरू चाहिँ भिडियोमा पऱ्यो। Commonly use in tutorials, movies, online लर्निङमा चाहिँ अब भिडियो अहिले तिमीहरूले हेरेको पनि के हो, यो भिडियो हो। यहाँ मोसन भइरहेको छ, डिफ्रेन्ट टाइप अफ कन्टेन्टहरू चाहिँ के भइरहेको छ त डिस्टिङ्ग्विस भइरहेको छ। यहाँ चाहिँ कति बेला कुन कन्टेन्ट, कति बेला के कुराहरू चाहिँ यहाँ आइरहेको छ, चलिरहेको छ, that is video. यो के को लागि? ट्युटोरियल्स, मुभिज, अनलाइन लर्निङ, भ्लगिङहरू यस्तोमा चाहिँ भिडियोको काम लाग्ने भयो। अर्को छ हाम्रो एनिमेसन। एनिमेसन भनेको के हो त? एनिमेसन भनेको चाहिँ मुभमेन्ट इफेक्ट दिने, के दिने त? मोसन इफेक्ट दिने, मोसन इफेक्ट टु इमेज। इमेजलाई मोसनको इफेक्ट दिने अथवा मुभमेन्ट प्रोभाइड गर्ने लाई नै हामी के भन्छौँ त? एनिमेसन भन्छौँ। इल्युजन, यो चाहिँ जस्ट इल्युजन, डाइरेक्ट इमेज नै हल्लिएको होइन कि त्यसलाई हामी के गरेको त जस्ट मोसन जस्तो देखियोस् भनेर चाहिँ हामीले त्यसलाई चाहिँ इल्युजन क्रिएट गरेको हो। जस्तै कि इक्जाम्पलको लागि अब यहाँनिर के छ त भन्दाखेरि एउटा चाहिँ यहाँनिर टक्क साइकल छ होइन। एनिमेसन चाहिँ हामीले साइकलको चाहिँ टक्क के गर्नु पर्यो त? एनिमेसन चाहिँ हामीले गर्नु पर्यो भने अब यो साइकललाई हामीले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन सकेनौँ भने यसको ब्याकग्राउन्डमा मानौँ यहाँ के छ त, एउटा चाहिँ यहाँनिर बुटा छ होइन, यहाँ चाहिँ टक्क ट्रीहरू छ, यहाँ चाहिँ घर छ। अब यो साइकललाई नै हामीले एक्चुअल्ली मोसनमा लान सकेनौँ भने यो रोडमा चाहिँ टक्क यहाँनिर के भइरहेको छ त, हिँडिरहेको छ भने अब हामीले अर्को आइडिया के गर्न सक्छौँ त, यो पछाडिको ब्याकग्राउन्डको यो ट्रीलाई ब्याकग्राउन्डको ट्रीलाई र यो घरलाई चाहिँ सर पछाडि सारिदियौँ भने यो साइकल अगाडि बढे जस्तो इल्युजन क्रिएट हुन्छ नि। हो, यस्तै टाइपको एनिमेसनमा यसरी चाहिँ इल्युजन क्रिएट गरिन्छ कि ब्याकग्राउन्डलाई मुभ गर्यो भने यो साइकल चाहिँ अगाडि बढेको जस्तै के हुन्छ त, इल्युजन हुन्छ हामीलाई। अब त्यो भनेको कति चाहिँ तिमीहरूले बुझिरहेको छौ होइन, यो चाहिँ एकचोटि चाहिँ तिमीहरूले यस्तो टाइपको एनिमेसनहरू हेरेको छौ भने चाहिँ बुझिरहेको होला। यो चाहिँ यसरी चाहिँ इल्युजन क्रिएट गरेर चाहिँ केही कुरा मोसनमा ल्याइन्छ भने that is animation. अहिले एकदमै हट टपिक हो। यसमा चाहिँ अब ब्याचलर कोर्स नै हुन्छ कि एनिमेसनमा, भिडियो ग्राफिक्स एन्ड एनिमेसनमा चाहिँ ब्याचलरको 4-5 वर्षको कोर्स पनि हुन्छ, 3, 4, 5 वर्ष हेरी हेरी चाहिँ त्यो कोर्स नै हुन्छ होइन। त्यसमा पनि अहिले चाहिँ एकदमै के हो त, हट टपिक हो यो, किनकि मुभिजहरूमा फर्स्ट एनिमेटेड मुभिजहरू पनि बनिसकेको छन् होइन, डिफ्रेन्ट एकदमै राम्रो खालको मुभिजहरू फर्स्टदेखि अहिले त अब कति बनिसके बनिसके होइन। एनिमेसन थ्रु चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ भिडियोज, मुभिजहरू पनि हामीले के त बनाइरहेको छ, डकुमेन्ट्रीहरू डिफ्रेन्ट लर्निङ पर्पोजको लागि, इन्टरटेनमेन्ट पर्पोजको लागि, अनि एनिमेहरूदेखि लिएर चाहिँ अर्को एनिमेसनको मुभिजहरू हेर्न पनि के हुन्छ त, एकदमै रमाइलो लाग्छ, एट्र्याक्टिभ लाग्छ मेनली किड्सहरूलाई। अनि एनिमे त अब एडल्टहरूले पनि होइन, डिफ्रेन्ट टाइप अफ एनिमेहरू हेरिन्छ। अब त्यो चाहिँ के हुन्छ त, पुरै यो चाहिँ एनिमेसनको चाहिँ खेल हो, त्यहाँ चाहिँ एउटा मोमेन्टको इल्युजन चाहिँ दिएको हुन्छ। Makes content dynamic and visually appealing, एकदमै राम्रो देखिन्छ यो, हेरौँ हेरौँ जस्तो देखिन्छ होइन, भिजुअली अपिलिङ हुन्छ। Widely use in games, cartoons and educational materials. Games, cartoon, एनिमेहरू भयो, मुभिजमा पनि अहिले त मुभिजहरू पनि आउन लागिसक्यो, एनिमेसनको मुभिजहरू पनि भयो, एजुकेसनल मेटेरियल्समा केही कुराहरू चाहिँ एक्सप्लेन गर्नको लागि पनि युज गर्न सकिन्छ। अर्को के छ हेर, एप्लिकेसन अफ मल्टिमिडिया। अब यो पनि एकदमै इम्पोर्टेन्ट के हो त टपिक हो, किनकि तिमीहरूलाई what is multimedia, write its application भन्यो भने लेख्न पर्ने हुन्छ। अब अघिसम्म हामीले जति पनि गफ गऱ्यौँ त्यसमा के थाहा भयो त भन्दाखेरि मल्टिमिडिया जेनरल्ली कुनै पनि कन्टेन्टलाई, कुनै पनि प्रेजेन्टेसनलाई के गर्न त भिजुअल्ली एपिलिङ र एट्र्याक्टिभ बनाउनको लागि पाँचवटा इलिमेन्टको कम्बिनेसन रहेछ। यो पाँचवटा इलिमेन्ट भयो भने के हुँदो रहेछ त हाम्रो कन्टेन्ट एट्र्याक्टिभ हुँदो रहेछ। एउटा मात्र भयो भने, मानौ टेक्स्ट मात्र छ भने त्यो बोरिङ हुन्छ, अडियो मात्र छ, केही भिडियोहरू भिजुअल छैन भने त्यो पनि बोरिङ हुन्छ, इमेज मात्र छ भने त्यहाँ चाहिँ केही एक्सप्लेनेसन छैन भने त्यो पनि बोरिङ हुन्छ। त्यसरी चाहिँ के हुन्छ त सबैको कम्बिनेसन भयो भने एउटा प्याकेज बन्दो रहेछ भनेर चाहिँ हामीले बुझिसक्यौँ मल्टिमिडिया भनेको। अब त्यही आधारमा चाहिँ हामीले मल्टिमिडिया कहाँ कहाँ युज हुन्छ त भन्दाखेरि भर्खरै अहिले हामीले युज गरिरहेको छौँ, यो केमा युज भइरहेको छ त, यो पनि मल्टिमिडिया हो नि त। यहाँ टेक्स्ट छ, यहाँ इमेज छ, मैले बोलिरहेको छु, अडियो छ, एउटा कम्प्लिट भिडियो छ, अनि एनिमेसन चाहिँ हामीले युज गरेका छैनौँ, तर यो पनि के हो त मल्टिपल मिडिया हो। यो के को लागि युज गरेका छौँ हामीले? एजुकेसनको लागि, लर्निङ पर्पोजको लागि। यहाँनिर हेर, सिक्नलाई सजिलो छ नि त। यहाँ टेक्स्टमा मैले टक्क नोट्सहरू बनाएको छु, तिमीहरूले यता नोट्सहरू हेर्न सक्छौ, एक्सप्लेनेसनको लागि मैले बोलिरहेको छु, त्यो आवाज सुन्न सक्छौ, यता पिक्चर छ। अब यो एजुकेसनको लागि भनेर चाहिँ यहाँ टक्क एउटा पढेर बसेको चाहिँ एउटा लेडीको चाहिँ के छ त पिक्चर छ। यो पिक्चरबाट पनि बुझ्न सकिन्छ कि यो चाहिँ पढिरहेको रहेछ, यता किताबहरू देखिरहेको छ होइन, यहाँ चाहिँ टक्क ल्यापटपहरू देखिरहेको छ, ल्यापटपमा पढिरहेको छ मल्टिमिडिया युज गरेर भनेर यसरी चाहिँ इमेजबाट पनि बुझ्न सकिन्छ। यो के हो त लर्निङ पर्पोजको लागि चाहिँ एकदमै म्याक्सिमम युज हुन्छ मल्टिमिडिया। अब हेर, Multimedia has an important part of our daily life. It is widely used in different fields to make information more attractive, interactive and effective. Major application education. Education छुट्याउनै नहुने एप्लिकेसन। एजुकेसनमा के केमा अब ई बुक्सहरू मल्टिमिडिया नै हो, अनलाइन कोर्सहरू होइन, एजुकेसनल भिडियोजहरू, सिमुलेसन एन्ड भर्चुअल ल्याबोरेटरिजहरू। अब रियल लाइफ ल्याबोरेटरीमा सुरुमै कोही चाहिँ सिक्दै गरेको स्टुडेन्टलाई लग्यो भने चाहिँ के हुनसक्छ, त्यहाँ चाहिँ एक्सिडेन्टहरू हुनसक्छ होइन, गलत कुराहरू चाहिँ मिक्स, केमिकलहरू मिक्स भयो भने त्यहाँ के हुनसक्छ, एक्सप्लोड हुनसक्छ। त्यही भएर मल्टिमिडिया थ्रु चाहिँ हामीले गर्न सक्छौँ। केमिस्ट्रीमा पनि तिमीहरूले चाहिँ वेबसाइटमै गएर केमिकल एउटा वेबसाइट छ, त्यसको नाम चाहिँ ठ्याक्कै बिर्सियो अहिले होइन, त्यो वेबसाइटमा गएर तिमीहरूले डिफ्रेन्ट केमिकल्सहरू मिक्स गरेर हेर्न सक्छौ कि के हुँदो रहेछ भनेर होइन। त्यो तिमीहरूलाई एउटा कुरा थाहा होला, सोडियम क्लोराइडलाई चाहिँ हामीले के त सोडियमको चाहिँ मेटल सोडियमलाई पानीमा फाल्यो भने ब्लास्ट हुन्छ भन्ने कुरा धेरैलाई थाहा होला होइन। अब त्यो रियल लाइफमा गर्दा त के हुन्छ, डर हुन्छ, एक्सिडेन्ट हुनसक्छ होइन। अब त्यही भएर चाहिँ त्यो वेबसाइटमा गएर चाहिँ सोडियमलाई चाहिँ पानीमा हालेर तिमीहरूले चेक गर्न सक्छौ कि कतिको ब्लास्ट हुँदो रहेछ, कति मात्रा हाल्दा कति ठुलो ब्लास्ट हुँदो रहेछ भने त्यस्तो टाइपको वेबसाइटहरू पनि बनिसकेको छ। त्यो पनि के हो त? एउटा मल्टिमिडिया हो लर्निङ पर्पोजको लागि। इन्टरेक्टिभ लर्निङ एप्लिकेसन्सहरू, डिफ्रेन्ट टाइप अफ एप्लिकेसनहरू छन्, जस्तै कि डुओलिङ्गो एउटा एप्लिकेसन हो ल्याङ्ग्वेज लर्निङको लागि। त्यो कुराहरू भयो। बेनिफिट्स के छ? अब लर्निङ चाहिँ के हुने भयो? मोर इन्ट्रेस्टिङ हुने भयो, इङ्गेज हुने भयो, होइन? अब ल्याङ्ग्वेज सिक्न, इङ्ग्लिस सिक्नको लागि नोट बनाउँदै, होइन, कुराहरू चाहिँ घोक्दै रट्टा हान्दै अलिकति बोरिङ हुन्छ। अब डुओलिङ्गोमा के गर्छ उसले? टक्क तिमीहरूसँग त इन्टरेक्टिभ गर्छ, अनि डिफ्रेन्ट टाइप्स अफ एनिमेसन भिजुअलबाट चाहिँ सिकाउँछ, गेम खेलाउँदै सिकाउँछ, त्यसमा मजा आउँछ, इन्ट्रेस्टिङ हुन्छ। अर्को के छ? Helps student understand complex concept easily. गाह्रो गाह्रो कन्सेप्टहरू पनि इजिली के हुनसक्छ त? अन्डरस्ट्यान्ड हुन हेल्प गर्छ। Creates realistic and interactive learning experience. एकदमै रियलिस्टिक लर्निङ एक्सपिरियन्स, केही कुरा मैले सिक्दैछु है भन्ने चाहिँ अनुभव हुन्छ मल्टिमिडिया युज गरेर चाहिँ सिक्यो भने। अर्को एप्लिकेसन के छ हेर, इन्टरटेनमेन्ट। इन्टरटेनमेन्टको कुरा मैले अघि गरिसकेँ, गेम खेल्नदेखि लिएर मुभिजहरू हेर्न। अब मुभीमा पनि टेक्स्ट मात्र भयो भने चाहिँ के हुन्छ त? मजा आउँदैन, त्यो त बुक पढेको जस्तो हुन्छ। मुभी हेर्ने भनेपछि के चाहियो त हामीलाई? एनिमेसनहरू चाहियो, इमेजहरू चाहियो, भिडियोहरू चाहियो, एकदमै एट्र्याक्टिभ चाहियो। इन्टरटेनमेन्टको भनेको पनि त्यही नै हो। हाम्रो इन्टरटेनमेन्ट त अब कम्प्लिटली नै अहिले चाहिँ कम्प्लिटली नै मल्टिमिडियामा डिपेन्ड गर्छ। भिडियो गेमहरू भयो, मुभिजहरू भयो, म्युजिकहरू भयो, अनलाइन स्ट्रिमिङ प्लेटफर्महरू भयो, भर्चुअल रियालिटी भयो, होइन? बेनिफिट के छ त? इन्टरेक्टिभ एक्सपिरियन्स, इन्टरेक्टिभ हुन्छ हरेक कुराको कम्बिनेसन भयो भने। भिजुअल र अडियो क्वालिटी इन्हान्स गर्छ। Changes the way people enjoy entertainment. अब पहिला के हुन्थ्यो, मुभिजहरू चाहिँ यसरी चाहिँ हामीले हेर्न पाइने थिएन, इमेजमा हेर्नु पर्थ्यो कि सानो पिक्चरमा मात्रै, अरू केही पनि हुने थिएन, अडियो पनि हुने थिएन, भिडियो पनि हुने थिएन। पिक्चरलाई चाहिँ यसरी स्लाइड गर्दै मुभिजलाई चाहिँ त्यसरी चाहिँ बनाइन्थ्यो, अनि आँखामा चाहिँ टक्क यसरी दूरबिन जस्तो लगाएर पिक्चर चाहिँ स्लाइड हुन्थ्यो भित्र, अनि त्यसरी चाहिँ मुभिजहरू हेर्थ्यौँ। अब अहिले के भयो त? अहिले त 3D मुभिजहरू आउन लागिसक्यो, होइन? अनि त्यसपछि डुएल अडियोमा, पुरै डब्ली अडियोमा चाहिँ के आउन लाग्यो त? मुभिजहरू आउन लागिसक्यो। हलहरू चाहिँ एकदमै एडभान्स हुन लागिसके। अब के भयो त? पिपलको इन्टरटेनमेन्ट लिने तरिका पनि एकदमै इन्हान्स हुन लाग्यो, भर्चुअल रियालिटी गेम्सहरू भयो। अर्को छ बिजनेसमा। बिजनेसमा कहाँ कहाँ काम लाग्छ? बिजनेस भन्दा बित्तिकै के हो त? पहिलो कुरा भनेको मार्केटिङ हुनु पर्यो। मार्केटिङमा पनि एडभर्टाइजमेन्ट गर्नको लागि, ब्यानरहरू बनाउनको लागि, पोस्टरहरू बनाउनको लागि के युज हुने हो त? मल्टिमिडिया नै युज हुने हो। ब्रान्डिङ गर्नको लागि, ब्रान्ड इन्टिग्रेसन गर्नको लागि भिडियोहरू हामीलाई जुन हामी बनाउनुपर्छ त्यो पनि के हो त? मल्टिमिडिया नै हो। ब्रान्डिङको लागि, advertisement, product presentation, promotional video, digital marketing, यिनी सबैमा चाहिँ के त बिजनेस सेक्टरमा चाहिँ पर्छ। बेनिफिट के हुन्छ? इजिली एट्र्याक्ट गर्छ कि कस्टमर एटेन्सन। अब हामीले पनि कहिलेकाहीँ इन्स्टा चलाउँदै गर्दा, फेसबुक चलाउँदै गर्दा चाहिँ अचानक एउटा एड आयो भने चाहिँ त्यो राम्रो एड तरिकाले चाहिँ राम्रो तरिकाले बनाएको रहेछ भने हामी एकछिन त्यहाँ रोकिन्छौँ नि। के गर्यो त? एट्र्याक्ट गरेको त्यसले, होइन? सुरुमै के गर्यो त? एट्र्याक्ट गर्यो, अनि अब त्यहाँबाट चाहिँ अब हामीले एकछिन त्यसलाई चाहिँ हेर्छौँ, अनि त्यसको इन्फर्मेसनहरू लिन्छौँ के के रहेछ भने। यो स्ट्राटेजी नै त्यही हो, एट्र्याक्ट गर्ने अनि त्यहाँबाट चाहिँ कस्टमरलाई तान्ने। मेक्स एडभर्टाइजमेन्ट मोर इफेक्टिभ। अब एडभर्टाइजमेन्ट पनि बोरिङ हुन छोड्यो कि अहिले त एडभर्टाइजमेन्ट पनि कति राम्रो राम्रो एडभर्टाइजमेन्टहरू पनि आइरहेको हुन्छ। रेडबुलको एडभर्टाइजमेन्टको कुरा गर तिमीले, रेडबुल चाहिँ one of the best advertisement बनाउँछ, होइन? एकदम रिस्की रिस्की स्टन्ट्सहरूबाट। अनि डिफ्रेन्ट टाइप्स अफ अरू कम्पनीजहरू छन्, तिनले चाहिँ के गर्छ त? एनिमेसनहरू युज गरेर बनाउँछन्। Helps business promote products and service efficiently. अब बिजनेसलाई चाहिँ प्रोडक्टहरूलाई चाहिँ प्रमोट गर्नको लागि पनि के भयो त? हेल्पफुल भयो। अर्को छ कम्युनिकेसन। कम्युनिकेसनमा पनि मल्टिमिडियाहरू युज हुन्छ, जस्तै कि तिमीले भिडियो कल गर्छौ भने अडियो भिडियो कम्बिनेसनबाटै मल्टिमिडिया, होइन? भिडियो कल गर्न मजा आउँछ अब कल नर्मल फोन कल भन्दा, होइन? नर्मल फोन कलमा के हुन्छ? अडियो मात्र हुन्छ। अब भिडियो कल गऱ्यो भने भिडियो प्लस अडियो भयो। अनि त्यसपछि चाहिँ डिफ्रेन्ट टाइप अफ कन्फरेन्सिङ गर्नको लागि, अनलाइन क्लासहरू, अनलाइन मिटिङहरू गर्नको लागि भिडियो कलिङ एप्लिकेसन, सोसियल मिडियाबाट पनि अब हामीले के गर्न सक्छौँ त? एकैचोटि च्याटिङ गर्दा इमेज टेक्स्ट पनि पठाउन सक्छौँ, भिडियो पठाउन सक्छौँ, इमेज पठाउन सक्छौँ, एनिमेसन पठाउन सक्छौँ, अडियो पठाउन सक्छौँ, स्पिच रेकर्ड गरेर, त्यो कुराहरू भयो। बेनिफिट्स, कम्युनिकेसन इफेक्टिभ भयो, allow sharing of text, video, audio, image, improve interaction among friends, family and colleagues, होइन? फ्रेन्ड, फ्यामिली, कलिग्समा चाहिँ इन्ट्रेक्सन बढी बढाउने भयो। अर्को के छ? कन्टेन्ट क्रिएसन। एकदमै अहिलेको के त जल्दो बल्दो कुरा भनेको कन्टेन्ट क्रिएसन। जो पनि लागिरहेको छ मोबाइल उठाउँदै कन्टेन्ट क्रिएसनमा लागिरहेको छ, त्यसमा पनि के युज हुने हो त? मल्टिमिडिया नै युज हुने हो। तिमीले टेक्स्ट मात्र लेखेर चाहिँ हाल्यौ भने कोहीले हेर्दैन, भिडियो मात्र हाल्यौ अडियो हालेनौ भने पनि कोहीले हेर्दैन। एउटा राम्रो म्युजिक ब्याकग्राउन्डमा अनि एउटा राम्रो साउन्ड क्वालिटीको चाहिँ अडियो अनि राम्रो भिडियो टेक्स्ट चाहिँ टक्क एडिटिङमा मिलाएर हाल्यो भने बल्ल त्यो कन्टेन्ट चाहिँ भाइरल हुने चान्स हुन्छ। त्यही भएर म्याक्सिमम् मल्टिपल मिडिया युज गरेर इङ्गेजिङ कन्टेन्ट चाहिँ बनाउन सकिन्छ। Video, graphics, animation, sound effect, इमेजहरू भयो। बेनिफिट के छ? डेलिभर मेसेज क्रिएटिभली, हैन? त्यहाँ मल्टिमिडिया भनेको क्रिएटिभ नै हो कि तिमीले कसरी मिडियालाई युज गर्न सक्छौ भन्ने कुरा चाहिँ पुरै के हुन्छ त कन्टेन्ट क्रिएसनकै हात, क्रिएटरकै हातमा हुन्छ। अनि makes content visually appealing, attract larger audience, increase online presence and engagement. Online इङ्गेजमेन्टहरू बढाउँछ, हैन? जति राम्रो भिडियो, जति राम्रो मल्टिमिडियाको युज, त्यति नै के हुन्छ त राम्रो कुराहरू चाहिँ भयो। ठिक छ, ओके। अब चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि अब चाहिँ हामी टेक्स्ट, ओके, टेक्स्ट भनेको के हो? टेक्स्ट भनेको के हो त भन्दाखेरि हामीले अघि हेरिसक्यौँ। अलि यसलाई चाहिँ अब थोरै डिटेलमा हेर्छौँ कि टेक्स्ट भनेको के हो, ग्राफिक्स भनेको के हो। अब अघि चाहिँ हामीले सर र कम्पोनेन्ट पाँचवटा हेरेका थियौँ, अब त्यही कुराहरू थोरै डिटेलमा। कम्पोनेन्ट्स अफ मल्टिमिडिया हो है। अब टेक्स्ट मात्रै what explain text in multimedia भनेर मात्र आयो भने, 5 मार्क्समा आयो भने त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो नि त, त्यसको लागि थोरै एक्स्ट्रा कुराहरू हामीलाई जानु। टेक्स्ट भनेको के हो? Combination of characters we see in screen, alphabetical and numeric values when combined form a meaningful information. A, B, C, 1, 2, 3, हैन, X, Y, Z, at the rate, hash, dollar sign, यो सबै के हो त? टेक्स्ट हो, सबै के हो? क्यारेक्टर्स हो। यसैको कम्बिनेसन गरेर एउटा कुनै मिनिङफुल इन्फर्मेसन निकाल्छौँ भने I am 20 years old, यो आयो। यहाँ पनि के छ? क्यारेक्टरहरू, टेक्स्टहरू। यसलाई कम्बाइन गरेर मैले एउटा मिनिङफुल इन्फर्मेसन निकालेँ, I am 20 years. यो के हो? एउटा इन्फर्मेसन। यसैलाई हामी के भन्छौँ? टेक्स्ट भन्छौँ। के भन्छौँ त? टेक्स्ट भनेर भन्छौँ। यही के हो त? टेक्स्ट हो। अनि अब यही टेक्स्टको अब के के छन् त अरू कुराहरू भन्दा मोस्ट बेसिक एलिमेन्ट हो मल्टिमिडियाको, present information clearly and directly. केही कुराको डिटेल एक्सप्लेनेसन अथवा ब्रिफ एक्सप्लेनेसन गर्नु पर्यो, टाइटलहरू दिनु पर्यो, क्याप्सनहरू दिनु पर्यो, मेसेजहरू गर्नु पर्यो भने हामी के युज गर्छौँ? टेक्स्ट युज गर्छौँ। डाइरेक्ट के हुन्छ त त्यहाँ इन्फर्मेसन जान्छ। It can be displayed in different style using software, हैन? डिफ्रेन्ट साइज हुन्छ टेक्स्टको, स्टाइल हुन्छ, बोल्ड राख्ने कि बोल्ड भनेको के हो त? मैले लेखेँ यो बोल्ड गरेँ भने अझ यो चाहिँ के आउँछ त? थोरै अझ बोल्ड भएर यसरी चाहिँ आउँछ, अझ मोटो मोटो भएर चाहिँ टक्क बोल्ड के त्यसलाई चाहिँ हाइलाइट भएको जसरी चाहिँ आउँछ। यो के हो? यसरी चाहिँ आउँछ बोल्डमा। इटालिक भनेको के हो? इटालिक भनेको थोरै छड्के आउँछ, थोरै छड्के यसरी चाहिँ आउँछ, हैन? एङ्गल थोरै टिल्ट भएर। अन्डरलाइन भनेको टक्क यसरी अन्डरलाइन आउँछ। यो डिफ्रेन्ट टाइप्स अफ के छ त? स्टाइलहरू हुन्छन्, डिफ्रेन्ट कलर्सहरू हुन्छन्, डिफ्रेन्ट फन्ट्सहरू हुन्छन्, क्यालिब्री, टाइम्स न्यू रोमन, यस्तो टाइपको चाहिँ हाम्रो के त टेक्स्टको चाहिँ स्टाइलहरू भयो। टेक्स्ट एडिटरहरू के के छन्? नोटप्याड, तिमीले आफ्नो ल्यापटपमा नोटप्याड, नोटप्याड प्लस प्लस त्यो टेक्स्ट एडिटर हो। WordPad, Microsoft Word, one of the most popular text editor, document editor के हो त हाम्रो माइक्रोसफ्ट वर्डहरू भयो। अब यहाँनिर फर्म्याट के छ त? टेक्स्टको फर्म्याट, सेभ गर्ने फर्म्याट। टेक्स्टलाई लेखेर चाहिँ टेक्स्टको फाइलको के हुन्छ त? हरेक फाइलको सिन्ट्याक्स हुन्छ। हरेक फाइलको के हुन्छ अरे? सिन्ट्याक्स हुन्छ। हरेक फाइलको सिन्ट्याक्स हुन्छ अथवा फर्म्याट हुन्छ। जस्तै कि एउटा टेक्स्टको पनि एउटा फाइल हुन्छ। तिमीले ABCDEF भन्ने एउटा टेक्स्ट टक्क यसरी प्याराग्राफ लेखेर यो टेक्स्ट फाइलमा सेभ गर्नुपर्ने छ भने त्यसको चाहिँ एउटा एक्सटेन्सन हुन्छ। फाइल, जेनरल फाइल फर्म्याट भनेको के हो? File name dot extension, फाइलको name अनि एक्सटेन्सन। एक्सटेन्सन भनेको के हो त भन्दाखेरि त्यो फाइल कुन हो भनेर चाहिँ चिन्न चाहिँ हेल्प गर्छ कम्प्युटरलाई, अनि त्यही अनुसार चाहिँ सेभ गरिन्छ। अब टेक्स्ट फाइल सेभ गर्नको लागि हामीसँग के छ त? टिएक्सटी। मानौ मैले सेभ गरेँ hello .txt भन्यो भने यो के भयो त? एउटा टेक्स्ट फाइल भयो। के गर्दो रहेछ यसले? Plain text, no format, format नगरिकन प्लेन टेक्स्ट चाहिँ सेभ गर्दो रहेछ। RTF, rich text format, .rtf, यो के हो त? यसमा चाहिँ फर्मेटिङहरू, साइज, कलर, फन्टहरू फर्मेटिङ अप्सनसितै के हुन्छन् त? सेभ हुन्छ। डिओसिएक्स, यो डक्स भनेको के हो त? माइक्रोसफ्ट डकुमेन्टको एक्सटेन्सन। यो चाहिँ याद गर है, डिओसिएस अथवा डिओसिएक्स, यो दुईटा हाम्रो के हो त? माइक्रोसफ्ट वर्डको फर्म्याट हो, एक्सटेन्सन। माइक्रोसफ्ट वर्डको कुनै पनि डकुमेन्ट तिमीले सेभ गर्छौ भने .docx अथवा .docx भनेर चाहिँ आउँछ, ठिक छ। यो माइक्रोसफ्ट वर्डको तिम्रो फाइलको नाम आउँछ अगाडि अनि एक्सटेन्सन आउँछ। यो चाहिँ ल्याबमा तिमीहरूले पक्कै पनि गर्छौ होला माइक्रोसफ्ट वर्डहरू होइन, यो सिलेबसमा छ, सरहरूले तिमीहरूलाई गराउनुहुन्छ होला अथवा गराइसक्नु भएको पनि होला। अब यहाँनिर यो तिनवटा चाहिँ के रहेछ त? हाम्रो टेक्स्टको फर्म्याट रहेछ, ठिक छ। ओके, अर्को के छ अब? ग्राफिक्स। ग्राफिक्स भनेको मैले के भनेको थिएँ? इमेज। यो के हो? एउटा इमेज हो। Graphics refers to the visual elements displayed on screen. Visual के कुनै कुरा भिजुअल छ भने that is graphics. They include image, pictures, shapes, symbols and color design that help in presenting information visually. Color हुन्छ, सेप हुन्छ, त्यसको कलर हुन्छ, सिम्बोल हुन्छ, इमेज हुन्छ, पिक्चर्सहरू हुन्छन्। त्यसलाई हामी के भन्छौँ त? ग्राफिक भनेर भन्छौँ। ग्राफिक भनेको जस्ट इमेज मात्र होइन कि, मैले चाहिँ यहाँ इक्जाम्पलको रूपमा इमेज दिएको, इमेज मात्र होइन, एभ्रिथिङ के स्केचहरू ग्राफिक हो होइन, पिक्चर्सहरू ग्राफिक हो, अनि त्यसपछि चाहिँ सिम्बोल्सहरू, सेपहरू जुन चाहिँ कलरहरू, कलर भएको हुन्छ, सबै कलरहरू हुन्छ, मल्टिपल कलर्सहरू, अनि भिजुअली एट्र्याक्टिभ हुन्छ। Graphics are used to make information more clear and attractive. यो कुरा हामीले अघि गरिसकेका छौँ। इमेज, ड्रइङ, चार्ट, सेप्स, ग्राफ्सहरू सबै के त ग्राफिकमा पर्छन्। इलस्ट्रेसनहरू अघि हामीले हेरिसकेका छौँ है। यो पनि के हो? एउटा ग्राफिक हो। यहाँ के छ? एउटा फेसको चाहिँ स्केच छ होइन, यो के हो त? एउटा ग्राफिक हो। Information can be understood easily through visuals rather than text. Text भन्दा इमेजमा आयो भने अझ माइन्डमा बस्न के हुन्छ त? मेमोरीमा सेभ हुन चाहिँ इजी हुन्छ, माइन्ड मेमोरीमा सेभ हुन, अनि इन्फर्मेसन इजिली इन्टरेक्टिभ हुन्छ अनि इङ्गेजिङ पनि हुन्छ। Graphics can be edited through different software. अब ग्राफिक्स एडिट गर्ने सफ्टवेयर पिसीको लागि, कम्प्युटरको लागि चाहिँ एडोबी फोटोसप एकदमै पहिल्यैदेखि युज हुने र यसको न्यू भर्जन पनि एकदमै राम्रो एडोबी फोटोसप सफ्टवेयर कसैले चलाएको छ भने चाहिँ थाहा होला। पिक्सलारएक्स यो कुरा पनि छ एकदमै राम्रो। एडोबी इलस्ट्रेटर होइन, अब तिमीहरू मोबाइल एप्लिकेसन चलाउँछौ भने पिक्सार्ट भन्ने तिमीहरूले सुनेको होला, कसैले चलाएको पनि होला। पिक्सेल ल्याब, यो मोबाइल एप्लिकेसनहरू है, इमेज एडिटिङ गर्नको लागि, ग्राफिक्स एडिटिङ भनौँ, इमेज एडिट गर्नको लागि यो सफ्टवेयरहरू के गर्न सक्छौ त? तिमीहरूले पनि डाउनलोड गरेर टेस्ट गर्न सक्छौ। गरेको छैनौ भने धेरैलाई थाहा होला, यो पपुलर सफ्टवेयरहरू नै हो। अब this tool allow इमेजको सेपहरू, त्यसमा चाहिँ क्रप गर्नेदेखि लिएर त्यसमा एफेक्ट हाल्ने, फिल्टरहरू हाल्ने, फिल्टर हुन्छ नि, vivid filter, black and white filter, त्यो टाइपको फिल्टरहरू हाल्ने, add effect and filter, create effect पनि हो, ब्लर इफेक्टहरू, मोसन इफेक्टहरू, create digital artwork and design, digital artwork design. अब अहिले त एआई आइसकेको छ, पुरै एआईले के गर्छ त? फोटो इन्हान्स पनि गर्छ, क्वालिटी पनि इन्हान्स गर्छ, एडिट पनि आफै गरिदिन्छ। जसले एआई युज राम्रोसँग गर्न सक्छ उसको लागि फोटो एडिटिङ जस्तो कुराहरू खासै ठुलो कुरा भएन। अब टाइप्स अफ ग्राफिक्स दुईवटा छन्, एउटा रास्टर ग्राफिक्स जसलाई हामी बिटम्याप ग्राफिक्स पनि भन्छौँ। बिटम्याप ग्राफिक्स यो के हो त? पिक्सेल, पिक्सेल नभनौँ, पिक्सेल भएको चाहिँ जस्ट पिक्सेल ग्राफिक्स। के हो त यो भन्दाखेरि र ग्राफिक्स के र भनेको के हो त? जस्ट तिमीले चाहिँ क्यामेरामा चाहिँ भर्खर फोटो खिच्यौ अनि त्यसलाई कुनै एडिट गरेको छैनौ, that is र इमेज होइन। त्यहाँ चाहिँ र भनेर पनि आउँछ, कुनै कुनै क्यामेरामा चाहिँ माथि टपमा र भनेर पनि आउँछ, RAW र। र भनेको यो काँचो, पाकिसकेको छैन, रेडी भइसकेको छैन, जस्ट यो के हो त? र हो, भर्खर खिचिएको हो, भर्खर प्रोसेस भएको छ। अब त्यसमा एडिटहरू गर्छौ होइन, त्यसमा भिजुअल इफेक्टहरू हाल्छौ, अनि त्यसमा चाहिँ डिफ्रेन्ट फिल्टरहरू हाल्छौ, अनि इमेजलाई चाहिँ ब्राइटनेसहरू बढाउने घटाउने, कन्ट्रास्ट बढाउने घटाउने, स्याचुरेसन बढाउने घटाउने गर्छौ। अनि त्यसपछि चाहिँ त्यो के हुन्छ, बल्ल फाइनलाइज्ड प्रडक्ट हुन्छ। अब त्यो पहिलाको जुन र इमेज छ, पिक्सेलको फर्मेटमा जुन र इमेज छ, त्यसलाई हामी के भन्छौँ त? रास्टर ग्राफिक्स अथवा बिटम्याप ग्राफिक्स भन्छौँ। यसको इक्जाम्पल के भयो त? Camera pictures. क्यामेरामा कुनै एडिटिङ अब गर्न त खासै मिल्दैन होइन, कुनै कुनैमा एडभान्समा मिल्ला, तर हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ल्यापटप अथवा कम्प्युटरमा ट्रान्सफर गरेर पछि चाहिँ एडिट गर्छौँ। क्यामेराहरूले खिचेको फोटोहरू के हो त? र ग्राफिक्सहरू हो। पिक्सेल भनेको के? पिक्चर एलिमेन्ट, पिक्चरको एलिमेन्ट के। पिक्चरमा चाहिँ अब यहाँनिर हेर, यो पिक्चर चाहिँ यो ब्लर होइन, यो चाहिँ एक्चुअली यस्तै पिक्चर हो है। यो चाहिँ अलि यसको चाहिँ पिक्सेलहरू यसरी देखाइएको छ कि unit of images are picture, pixels, sorry. Pixel भनेको के हो त? स्मलेस्ट युनिट अफ पिक्चर होइन। तिमीहरू चाहिँ जुम गर्दै गर्दै जुम यति धेरै जुम गऱ्यौ भने चाहिँ के आउँछ त? त्यहाँ जस्ट तिनवटा कलर आउँछ, आरजिबी, यही कलर चाहिँ मिलेर चाहिँ बनेको हुन्छ, रेड, ग्रिन र ब्लू। अरू सबै कलरहरू चाहिँ फेड आउट हुन्छ। त्यही कलर, यही तिनवटा कलरको कम्बिनेसनले नै बनेको हो कि अरू कलरहरू पनि, ओरेन्ज, ब्ल्याक होइन, अरू सबै कलरहरू चाहिँ व्हाइट, यही तिनवटा कलरको कम्बिनेसनबाट बनेको हो। अनि त्यो आरजिबीमा चाहिँ तिमीहरूले टक्क यसरी बक्स बक्स टाइपको चाहिँ पिक्सेल्सहरू चाहिँ देख्छौ। अब यही पिक्सेल्सहरूको कम्बिनेसनबाट के बनेको हुन्छ त? इमेजहरू बनेको हुन्छ। पिक्चरको एलिमेन्ट स्मलेस्ट युनिट नै के हो? पिक्सेल हो। Each pixel has its own color, आफ्नै कलर हुन्छ। Image are form by the collection of many pixel, many pixel. जति बढी पिक्सेल त्यति हायर क्वालिटी। क्यामेराको पिक्सेल बढी हुन्छ स्मार्टफोनको भन्दा, त्यही भएर क्वालिटी पनि के हुन्छ? बढी हुन्छ। अब पिक्सेल कसरी हाई हुन्छ भन्दाखेरि लेन्स कस्तो युज गरिन्छ भन्ने कुरामा डिपेन्ड गर्छ होइन। कुन लेन्सले क्याप्चर गरेको हो, मिरर लेन्सले हो कि मिररलेस लेन्सले हो कि, त्यो चाहिँ लेन्समा डिपेन्ड गर्ने कुरा हो। Image quality depends on resolution, resolution depend on lens है। अनि स्क्रिनमा पनि डिपेन्ड गर्छ फेरि। अब तिमीले एकदम राम्रो क्वालिटीको महँगो क्यामेराबाट चाहिँ पिक्चर खिच्यौ अनि त्यसलाई ट्रान्सफर गर्यौ एकदमै कम रेजोल्युसन भएको डिस्प्ले भएको ल्यापटपमा, पुरानो ल्यापटपमा ट्रान्सफर गर्यो भने त्यहाँ नराम्रो देखिन्छ, किनकि आउटपुट पनि त राम्रो आउनको लागि, आउटपुटको लागि पनि त डिस्प्ले राम्रो चाहियो नि होइन। त्यही भएर चाहिँ पिक्सेल जति रिजोल्युसन बढी भयो त्यति नै बढी के हुने भयो त? क्वालिटी हुने भयो। Zooming too much may reduce clarity, यो सबैलाई थाहा छ होइन। इमेज जुम गरेर हाल्यौ भने अथवा क्यामेराबाट जसको चाहिँ लेन्स जुम हुँदैन, जेनरली एन्ड्रोइड फोनहरूको चाहिँ जुम गरेर खिच्यो भने चाहिँ क्यामेरा पिक्चर क्वालिटी कम आउँछ होइन। किन कम आउँछ त भन्दाखेरि जुम गऱ्यो भने पिक्सेल चाहिँ देखिन थाल्छ अनि त्यो ब्लर हुन्छ। अब यहाँ अघिको जस्तै हाम्रो टेक्स्टको जस्तै फर्मेट के के छन् हेर है त। पिएनजी फर्मेट छ। पिएनजी भनेको के हो त? Portable network graphics, PNG. तिमीहरूले पिएनजी इमेज सर्च गर्यो भने गुगलमा अनि त्यसलाई डाउनलोड गर्यो भने विदाउट ब्याकग्राउन्डको आउँछ। विदाउट ब्याकग्राउन्ड जुन इमेज हो त्यही मात्र चाहिने ट्यागका आउँछ। ट्रान्सपेरेन्सी सपोर्ट, विदाउट ब्याकग्राउन्ड भनेको के हो त? ट्रान्सप्यारेन्ट हुन्छ कि इमेज, जे एलिमेन्ट हो त्यही मात्र हुन्छ। अनि त्यो चाहिँ के हुन्छ त? पिएनजी एकदमै पोर्टेबल टाइपको नै हुन्छ इमेज, जहाँ पनि त्यसलाई फिट गर्न सकिन्छ। जिआइएफ, डट जिआइएफ, यो के हो त? Graphics interchange format. यो जेनरली चाहिँ इमेजको मोसन्सहरू देखाउनको लागि, ग्राफिक्सहरू देखाउनको लागि एनिमेसनहरू सपोर्ट गर्छ। तिमीहरूले चाहिँ फेसबुकबाट चाहिँ जिआइएफ किबोर्डमा चाहिँ यदि सपोर्ट गर्छ भने मोबाइलले जिआइएफमा गएर चाहिँ के गर्न सक्छौ त? त्यो रिलेटेड सर्च गरेर कुनै एक्सनको चाहिँ रिलेटेड सर्च गरेर चाहिँ कुनै लाफिङ जिआइएफहरू होइन, हाँसेको चाहिँ के आउँछ त? गिफ पनि भन्छौँ हामी यसलाई, गिफहरू, त्यो चाहिँ सेन्ड गर्न सक्छौँ। जेपिजी अथवा JPEG most popular format of picture. Joint Photographic Experts Group, Joint Photographic Group, Joint Photographic Experts Group. यो high quality image with small file size, सानो साइजमा हाई क्वालिटी इमेज बनाउँछ भने जेपेग अथवा जेपिजी फाइलमा चाहिँ हामीले बनाउँछौँ त्यो कुराहरू। अर्को के छ? Vector graphic. अघि बिटम्याप थियो, अहिले vector graphic using mathematical formulas and Bezier कर्भ्सहरू। अब यो के हो त भन्दाखेरि पिक्सेलबाट बनेको हुँदैन, यो चाहिँ जस्ट फर्मुलाहरूबाट स्केचिङ गरिएको कुराहरू हो। के गरेको त यहाँ चाहिँ हेर है, यो हेर, यो भेक्टर ग्राफिक्स हो, यो के हो? रास्टर ग्राफिक्स हो। अब यो कतिको देखिरहेको छ भिडियोमा होइन। यो जुन भेक्टर ग्राफिक्स छ यो यसको यो बिचमा चाहिँ त्यस्तो पिक्सेल्सहरू छैन। यहाँ चाहिँ हेर, यहाँ चाहिँ टक्क यस्तो पिक्सेल्सहरू छ, पिक्सेलहरू हुँदैन भेक्टर ग्राफिकमा। रास्टर ग्राफिक चाहिँ पिक्सेलबाट बनेको हुन्छ, combination of pixel. Vector graphic चाहिँ हाम्रो म्याथमेटिकल फर्मुलाबाट चाहिँ स्केच गरिएको हुन्छ। यति यो कुरामा धेरै चाहिँ तिमीहरूले चाहिँ के त ध्यान दिनु चाहिँ पर्दैन, जस्ट के थाहा हुनु पर्यो त यो चाहिँ कस्तो ग्राफिक्स हो त भन्दाखेरि र ग्राफिक होइन यो, होइन, कुनै क्यामेराबाट खिचिएको ग्राफिक होइन, यो चाहिँ जस्ट के हो त बनाइएको चाहिँ ग्राफिकल कम्पोनेन्ट हो। अब यसमा चाहिँ based on mathematical quality does not decrease when resize। अब यसको क्वालिटी डिक्रिज हुँदैन कि तिमीले यो इमेज चाहिँ भेक्टर इमेज भनेर चाहिँ एउटा वेबसाइट छ, भेक्टर इमेज यस्ता टाइपका इमेज सिनहरूका होइन स्केचहरू डाउनलोड गर्न सक्छौ। त्यो जति जुम गरे पनि क्वालिटी चाहिँ घट्दैन त्यस, किनकि पिक्सेलबाट बनेको हुँदैन। त्यसको लागि डिस्प्ले पनि त्यही अनुसार चाहिन्छ। फेरि can be scale to any size without losing clarity। SVG scalable vector graphics भन्छौँ। स्केलेबल भनेको can be made to any size without reducing the quality, quality loss चाहिँ सपोर्ट गर्छ यो के हाम्रो vector graphic। PDF file portable के हो त हाम्रो डकुमेन्ट फर्मेट होइन। पिडिएफ भनेको पोर्टेबल डकुमेन्ट फर्मेट, कुनै कुराको इमेजको चाहिँ मल्टिपल इमेजहरूलाई चाहिँ तिमीले पिडिएफ फर्मेटमा चाहिँ के गर्न सक्छौ त कन्भर्ट गरेर चाहिँ कसैलाई सेन्ड गर्न सक्छौ। साइज एकदमै घट्छ नि त त्यसको साइज एकदमै लो साइजमा तिमीहरूले हजारौँ इमेजको एउटा पिडिएफ बनायो भने पनि त्यो म्याक्सिमम् इमेजको क्वालिटीमा डिपेन्ड गर्छ, 2-3 एमबीमा चाहिँ हुन्छ, धेरै भयो भने 10-20 एमबी होला। त्यसैमा चाहिँ के हुन्छ त्यो कुराहरू चाहिँ तिमीहरूले सेन्ड गर्न सक्छौ। Text, image, raster graphics, vector graphics सबै कन्टेन्ट हुनसक्छ। Versatile file format. Content depend on how and by which application it was created होइन, कुन एप्लिकेसनले बनाएको छ त्यसमा चाहिँ यसको साइजहरू डिपेन्ड गर्छ। Sharing document online, online generally अहिले सेयर गर्नु पऱ्यो भने हामीले पिडिएफ नै सेयर गर्छौँ। Storing image and graphics, graphics र इमेज स्टोर गर्न हेल्प हुन्छ। Maintaining fixed formatting at source device, fixed formatting के हुन्छ त फिक्स्ड हुन्छ। ओके, अर्को छ हाम्रो ग्राफिक एडिटिङ गर्नलाई हामी के युज गर्न सक्छौँ? ग्राफिक एडिट गर्नको लागि हामीले चाहिँ इमेजलाई मोडिफाई गर्ने, एडिट गर्ने सफ्टवेयरहरू चाहिँ अघि हामीले कुरा गऱ्यौँ, डिफ्रेन्ट टाइप्स छ। एउटा छ पिक्सलआर एक्स, फ्री अनलाइन सफ्टवेयर हो, तिमीहरूले डाउनलोड गरेर हेर्न सक्छौ। यो चाहिँ अब यसरी पढेर भन्दा पनि यो टेस्ट नै गरेर चाहिँ काम गर्ने हो। यसले चाहिँ क्रप गर्ने, रोटेट गर्ने, एडजस्ट, फिल्टरहरू हाल्ने इक्जाम्पलको रूपमा चाहिँ लेख्न सक्छौ। क्यानभस एरिया छ एउटा, त्यहाँ चाहिँ हामीले स्केचहरू चाहिँ के गर्न सक्छौँ र इमेजहरू, टेम्प्लेटहरू चाहिँ गराउन सक्छौँ। Work space, tools panel, layers panel, navigation tool। अब यो चाहिँ प्र्याक्टिकलको कुराहरू, यो चाहिँ सरहरूले चाहिँ तिमीहरूलाई ल्याबमा गराउनुहुन्छ होला, त्यसमा चाहिँ अझ राम्रो हुन्छ। अर्को छ हाम्रो कम्पोनेन्ट अडियो। अडियो भनेको के हो अरे sound effect, which give sound effect to the multimedia component होइन। Music, voice, instrument sound, sound effect भनेको के हो त हाम्रो अडियो हो। Sound is produce due to vibration and in computers it is storage digital audio file। यसको पनि फर्मेट छ, डिफ्रेन्ट टाइपको हाम्रो के छ त फर्मेट छ, जसरी टेक्स्टको थियो, इमेजको थियो, त्यो पनि हामी हेर्छौँ। अब अडियो वेब फर्म भन्ने एउटा सानो टपिक छ। साउन्ड चेन्जेस ओभर टाइम, हेर वेब चाहिँ यसरी चाहिँ सेन्ड हुन्छ। कुनै पनि साउन्ड एडिटिङ सफ्टवेयरमा तिमीले चाहिँ एडिटिङ सफ्टवेयरहरू छन् साउन्डको लागि, त्यसमा चाहिँ टक्कै यो साउन्ड रेकर्ड गऱ्यो भने यस्तो यस्तो सर आउँछ। यो जति बढी पिच हुन्छ त्यति माथि जान्छ, कम पिच भयो भने फेरि तल आउँछ। यो चाहिँ के हो त टाइम अनुसार पिच चेन्ज भइरहेको छ भने साउन्डको वेभ पनि के हुन्छ त चेन्ज हुन्छ। साउन्ड भिजुअल्ली वेभ फर्मको रूपमा देखाउँछौँ भने that is sound wave form, audio wave form। Amplitude हुन्छ। एम्प्लिट्युड भनेको के हो त maximum vibration taken by the sound wave, represent loudness of sound, कति लाउडसम्म गयो त। यसको एम्प्लिट्युड लगाएर कुन छ सबैभन्दा ठुलो, यो लाइन छ अरे, ल यो लाइन सबैभन्दा ठुलो छ भने म्याक्सिमम लाउडनेस अफ साउन्ड यो रहेछ कि यति लाउड भएको रहेछ। अनि सबैभन्दा कम कति भएको रहेछ त, कम चाहिँ अब यहाँनिर होला, यहाँनिर ल यसलाई चाहिँ इक्जाम्पल लिउँ, यो चाहिँ कम भएको रहेछ। अब हाइएस्ट चाहिँ के हो त एम्प्लिट्युड हो, shown by height of the wave, higher equal to louder sound। Wave length, wave length भनेको के हो त हाम्रो कति चाहिँ लामो चाहिँ त्यो चाहिँ ट्राभल गरेको छ त एउटा नम्बर अफ फ्रिक्वेन्सीमा भन्ने कुरा हुन्छ। Over time represent the pattern of sound vibration over time, shown by width of the wave। अब वेभको कति छ विथ होइन, कति चाहिँ फ्रिक्वेन्सीमा चाहिँ ट्राभल गरेको छ भन्ने कुरा भयो। अर्को छ अब कमन अडियो फाइल फर्मेट। अडियोको फाइल फर्मेटहरू के के छन् त हामीले सुनेकै छौँ, यो MP3 होइन, MP3। अब यसको MPEG audio layer 3 होइन, यसरी चाहिँ हामीले चाहिँ यो audio file format .mp3 3 भनेर चाहिँ सङ्ग्सहरूमा डिफ्रेन्ट हामीले चाहिँ सुन्ने सङ्ग्सहरू, अडियोहरू, अडियो रेकर्डिङहरू, यो चाहिँ म्युजिकहरू चाहिँ के हुन्छ त MP3मा चाहिँ सेयर भएको हुन्छ। Most commonly use audio format, small file size due to compression, यसको फाइल चाहिँ जेनरली स्मल हुन्छ, सेयर गर्न इजी हुन्छ। MP3 format. AAC advance audio coding, अब यो के को लागि युज हुन्छ त, यो चाहिँ जेनरली अलिकति हाई क्वालिटी म्युजिकहरूको लागि होइन, हाई क्वालिटी दिनको लागि अझ इम्प्रुभ भर्जन हो MP3को। कुनै हाई क्वालिटी अडियो चाहिँ राख्नु पर्यो, अलिकति साइज चाहिँ यसको के हुन्छ त बढी हुन्छ। Improve version, best compression and quality than MP3, use in modern devices and platform।
अर्को छ हाम्रो WAV, waveform audio file format। Waveform audio file format भनेको के त? अनकम्प्रेस्ड। यो चाहिँ के हो? र फाइल फर्मेट हो, भेरी हाई क्वालिटी, कम्प्रेस भएको हुँदैन, साइज एकदमै बढी हुन्छ तर क्वालिटी पनि एकदमै बढी हुन्छ। Large file size because no compression। अर्को के छ? Audio editing। अब भिडियो अघि हामीले इमेज एडिटिङको लागि हेरेका थियौँ पिक्सेलारहरू होइन, क्यानभाहरू छ, अनि मोबाइलको लागि पिक्सार्टहरू। अब त्यस्तै अडियो एडिटिङ गर्न अडियो मास भन्ने चाहिँ सफ्टवेयर छ, त्यो चाहिँ युज गर्न सकिन्छ हामीले। Recording and modifying sound file using software, यो चाहिँ के हो? अडियो मास सफ्टवेयर। यहाँनिर हेरे यस्तो हुन्छ यो सफ्टवेयरको इन्टरफेस। टक्कै यो वेब फर्ममा कसरी चाहिँ तिमीले साउन्ड रेकर्ड गर्छौ त्यही अनुसार वेब फर्ममा चाहिँ साउन्ड देखाउँछ। यसको चाहिँ तिमीहरूले डिफ्रेन्ट कुराहरू चाहिँ के गर्न सक्छौ त, एफेक्टहरूदेखि लिएर होइन, तिमीले साउन्डको चाहिँ भोइस ओभरहरू गर्दा चाहिँ डिफ्रेन्ट साउन्डलाई नै चेन्ज पनि गर्न सक्छौ, बच्चाको भोइसहरूदेखि लिएर एडल्टको अथवा मोन्स्टरको भोइस जेमा पनि तिमीहरूले चेन्ज गर्न सक्छौ यस्तो हेल्पबाट। कसको त? यो अडियो मास भन्ने software, free online audio editor, also available on mobile app, mobile एपमा पनि एभाइलेबल छ। अडियो मास एडिटर DAW भनेर सर्च गऱ्यो भने आउँछ। Main parts of Audio Mass, menu bar, file गर्न, edit, view, effect, help यिनीहरू मेनु बार के फाइलमा चाहिँ के के सेभ गर्ने, भ्यू कसरी भ्यू गर्ने अडियोलाई होइन, इफेक्टहरू हाल्ने, त्यो कुराहरू भयो। वेब फर्म डिस्प्ले हुन्छ, यहाँनिर भइरहेको छ वेब फर्म डिस्प्ले, साउन्डको कस्तो वेब छ, साउन्डलाई कट गर्न, कपी पेस्ट डिलिट ट्रिम गर्न, control panel, play pause record, volume कन्ट्रोलहरू, यिनीहरू कुराहरू चाहिँ छ के को त अडियो। यो ल्याबमा गर्ने कुराहरू हुन्, मैले सर भनिदिएको, तिमीहरूले चाहिँ युज प्र्याक्टिकल नै युज गर्नुपर्छ है। अर्को छ भिडियो। भिडियो भनेको के हो त? इमेज इन मोसन होइन, इमेज इन मोसन, मोसनल के त हाम्रो कुनै स्टिल इमेजको फ्रेमलाई चाहिँ हामी टक्क टाइमिङ गरेर त्यसलाई मोसनमा रन गर्छौँ भने एउटा के क्रिएट हुन्छ? भिडियो क्रिएट हुन्छ। Video is multimedia sequence of frame still image shown rapidly over time to create the illustration of motion। यहाँ पनि मोसनको इलस्ट्रेसन हो, एक्चुअली सबै कुरा रेकर्ड हुँदैन, त्यो इमेजमा चाहिँ रेकर्ड हुने हो। It also includes audio sound along with visuals। Audio sound पनि आइरहेछ है भिडियोसँग, मेरो पनि भिडियो भन्दा साउन्ड आइरहेछ, भिजुअल पनि आइरहेको छ। फ्रेम रेट भनेको के हो त? Frame rate means the number of frame shown per second। अब यो चाहिँ डिपेन्ड गर्छ भिडियोको क्वालिटीमा। जस्तै कि 2 सेकेन्डको कुनै भिडियो, 1 सेकेन्डको भिडियोमा कतिवटा इमेज चाहिँ मुभ भइरहेको छ। म चाहिँ अब यो हात चाहिँ टक्क यस्तो 1 सेकेन्डमा यता लगाएँ भने अब यहाँनिर एउटा फ्रेम यो क्याप्चर भयो, यहाँनिर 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 यसरी चाहिँ 20-25वटा फ्रेम चाहिँ क्याप्चर भएर एकैचोटि आउँदा चाहिँ यो टक्क यसरी भिडियोमा चाहिँ देखियो। अब जति क्वालिटी राम्रो हुन्छ क्यामेराको त्यति चाहिँ भिडियो देखिन्छ, नभए जति मैले फास्ट गरेँ त्यो क्लियर हुँदैन, सर र गस्त हुन्छ, के गयो गयो, केही पनि देखिँदैन। त्यो के हो त? क्यामेराको क्याप्चरिङ क्वालिटीमा चाहिँ के गर्छ त? डिपेन्ड गर्छ। It is measure in FPS। कति एफपिएसको भन्छौँ नि हामीले, एफपिएस लो भयो भन्छौँ नि हामी गेम खेल्दा, त्यो के भएको त? फ्रेम रेट लो भएको कि। अब कम सेकेन्डमा चाहिँ कम फ्रेम आयो भने के हुने भयो? ल्याग हुने भयो, अड्किने भयो भिडियो। अनि जति एफपिएस बढी भयो त्यति के हुने भयो त? राम्रो हुने भयो। एभरेज एफपिएस चाहिँ अब गेम खेल्दा तिम्रो 30 एफपिएस आउँछ भने एक सेकेन्डमा 30वटा फ्रेम चाहिँ त्यहाँ लोड भइरहेको छ भन्ने कुरा बुझिन्छ। Key points: higher FPS smoother video, lower FPS choppy video, laggy video। Choppy video भनेको के हो त? ल्यागी के, पार्ट पार्टमा आउने के, पार्ट पार्टमा चाहिँ काटेर आउने। कमन एफपिएस 24, 25, 50, 60 एफपिएसको चाहिँ के हुन्छ त? फ्रेम रेट्सहरू चाहिँ हुन्छ। रिजोल्युसन पनि एकदमै most important part of video। जति बढी रिजोल्युसनको डिस्प्ले भयो त्यति क्वालिटीमा इमेज पनि त्यति क्वालिटीमा देखिन्छ, भिडियो पनि त्यो क्वालिटीमा देखिन्छ। Resolution means the number of pixel in image or in video। Image र भिडियोमा नम्बर अफ पिक्सेल चाहिँ के हुन्छ त ले के जनाउँछ? रिजोल्युसन जनाउँछ। It is written as width into height। अब रिजोल्युसन हाम्रो नर्मल मोनिटरको रिजोल्युसन 15 इन्चको 1920 into 1080, height यति अनि यो चाहिँ विथ यति भनेर चाहिँ बुझिन्छ। यसलाई चाहिँ रिजोल्युसन त्यो यो यतिको चाहिँ एरियामा यति पिक्सेलहरू छन् भन्न खोजेको के। Key points: more pixel better quality, higher resolution large फाइलको size पनि जति क्वालिटीको भिडियो त्यति लार्ज हुने भयो। कमन रेजोल्युसन स्ट्यान्डर्ड डेफिनेसन, यो चाहिँ हाम्रो 720, हामीले युट्युब लगाउँछौँ नि, 720मा अलिक कम आउँछ, 480मा अझ कम आउँछ, ब्लर आउँछ, 1080मा राम्रो आउँछ। अहिले त आइसक्यो 2460 समथिङ आइसकेको छ, 4K पनि आइसकेको छ। त्यो चाहिँ डिभाइसमा डिपेन्ड गर्छ, तिम्रो डिभाइसले सपोर्ट गर्छ भने तिमी युट्युब भिडियोहरू 4Kमा पनि हेर्न सक्छौ, तर त्यसको लागि डिस्प्लेले सपोर्ट गर्नु पर्यो। HD high definition, full HD 1920 into 1080। अब 8K, 4K, 8K video, 8K TV पनि आइसकेको छ होइन। त्यसको चाहिँ नेपालमा चाहिँ 8K TV 50 inch कि समथिङको चाहिँ 10 लाख कति पर्छ कि त्यो चाहिँ नेपालको एनपिआरमा चाहिँ त्यस्तो महँगो टिभीहरू पनि आइसकेको छ। 8Kमा चाहिँ तिमीहरू हेर्न सक्छौ। अब video file formats, video file फर्मेटमा अब MP4 most commonly use. अघि MP3 भनेको थियो अडियो थियो, यो चाहिँ MP4 भनेको video. Most commonly use format, high compression, small file size with good quality. File size चाहिँ कम हुन्छ, क्वालिटी चाहिँ के हुन्छ त बढी हुन्छ, तर फाइल साइज कम्प्रेस गरेर आएको हुन्छ। डट एमओभी, यो चाहिँ के हो त एप्पलको चाहिँ क्विक टाइम फर्मेट हो। जेनरली मुभीहरू, लार्जर भिडियोहरूको लागि चाहिँ युज गरिन्छ। Can be compress and uncompress, higher quality video storage, MOV, MP4। अनि AVI, audio video interleave format, audio video interleave support both compression, uncompression, larger file हुन्छ। अडियो भिडियो दुइटैको लागि चाहिँ क्वालिटीको लागि चाहिँ यो पनि युज गरिन्छ। एउटा यो पनि के हो त फर्मेट भयो। भिडियो एडिटिङको लागि अब मैले चाहिँ यहाँ राखेको छु क्यापकट होइन, किनकि अहिले धेरै युज हुन्छ, दुइटै प्लेटफर्ममा युज हुन्छ, मोबाइल र कम्प्युटर दुइटैमा युज गर्न सक्छौँ। जेनरली अब पिसीको लागि पेड एकदमै राम्रो लिन्छौँ भने चाहिँ फिल्मोरा हामीले युज गर्न सक्छौँ। मोबाइलको लागि चाहिँ अब तिमीहरूले जेनरली मोबाइलको लागि चाहिँ सिम्पल टाइप तर पिसी स्टाइल भिडियो एडिटिङ गर्न सक्छौ भने काइन मास्टर, काइन मास्टरको अहिलेको अपडेटमा चाहिँ एकदमै राम्रो आएको छ, तिमीहरूले टेस्ट गर्न सक्छौ। यदि कोही चाहिँ भिडियो एडिटिङ सफ्टवेयर, यो चाहिँ मोबाइलको लागि, यो चाहिँ के को त पिसीको लागि, अथवा क्यापकट पनि दुइटैमा तिमीहरूले युज गर्न सक्छौ। यसले पनि डिफ्रेन्ट टाइप्स अफ फिचर्सहरू चाहिँ प्रोभाइड गर्छ। फ्री भिडियो एडिटिङ टुल हो, तर फ्री भने पनि वाटरमार्कहरू आउँछ, लास्टमा चाहिँ यसको आफ्नै भिडियोहरू आउँछ र राम्रो राम्रो फिचर्सहरू युज गर्नको लागि सब्सक्रिप्सन लिनुपर्छ। Also available in mobile app CapCut video editing, use to create and edit video easily. Features के के छ? कट गर्न, arrange, transition, effect, audio and text होइन। यिनीहरू चाहिँ अब आफ्टर इफेक्टहरू पनि छन्, तिनीहरू चाहिँ अब अलिकति हाई लेभलकै हो, त्यसको लागि चाहिँ बेसिक नलेज हुनुपर्छ। बल्ल चाहिँ आफ्टर इफेक्टमा चाहिँ हामी मुभ गर्छौँ, आफ्टर इफेक्टको एडिटिङ। अब यो चाहिँ क्यापकटहरूको चाहिँ के भयो त लोगो भयो, यो कुराहरू छ। अब मेन एरिया अफ क्यापकट, क्यापकटको अब यो चाहिँ तिमीहरूले खोलेरै हेर, अब यहाँ यस्तो पढेर मजा आउँदैन होइन। क्यापकट अब यो को कोले युज गरिरहेको छ, अरू भिडियो एडिटिङ सफ्टवेयरहरू पनि हेर्दा हुन्छ। अब टाइमलाइनको एरिया हुन्छ, यहाँबाट चाहिँ टक्क भिडियोलाई चाहिँ यताउति सार्न सक्छौ, कट क्रप गर्नको लागि प्रिभ्यू एरिया भ्यू गर्न सक्छौ भिडियोलाई फुल स्क्रिन होइन, हाफ स्क्रिन। त्यसरी टुल्स प्यानलमा video tool, audio tool, transition इफेक्टहरू अनि एक्सपोर्ट र सेयर अफ भिडियो एडिटिङ सकिसकेपछि एक्सपोर्ट गर्ने कुराहरू, सेयर गर्ने कुराहरू भयो। अब एनिमेसन भनेको के हो त मुभमेन्ट अफ पिक्चरको इलस्ट्रेसन गर्ने, ग्राफिक्सको मुभमेन्ट, त्यसलाई चाहिँ एउटा इल्युजन क्रिएट गर्ने। एनिमेसन चाहिँ के cartoons, advertising, movies, video game, एनिमेजहरूमा चाहिँ युज हुन्छ। साइकोलोजी इन एनिमेसन है, animation uses the idea of human thinking and feeling to attract viewers. अब तिमीहरूले चाहिँ यो बच्चाहरूले चाहिँ त्यो बच्चाहरूको गीतहरूमा होइन, अनि भिडियोहरूमा चाहिँ मिलियन मिलियन हरेक भिडियोमा चाहिँ के जान्छ त 100 मिलियन, 200 मिलियन भिडियो भ्युजहरू चाहिँ गइरहेको हुन्छ कि यो बच्चाहरूको त्यो एट्र्याक्टिभ गीतहरू हुन्छ नि। अनि त्यस्तो भिडियो किन मन पराउँछन् त भन्दाखेरि त्यहाँ ब्राइट कलर युज गरेको हुन्छ। तिमीहरूले नोटिस गर्यो भने त्यहाँ ब्राइट ब्राइट कलरहरू, रेड, ग्रिन, ब्लू कलरहरू चाहिँ युज गरेको हुन्छ। अनि त्यो चाहिँ पपअप गरिरहेको हुन्छ होइन, यताउति हल्लिरहेको हुन्छ। त्यहाँ एउटै सिन कहिल्यै पनि आउँदैन, त्यहाँ के गरिरहेको हुन्छ त त्यो ट्रान्जिसन भइरहेको हुन्छ कि एउटा सिनपछि अर्को सिन फटाफट आइरहेको हुन्छ। त्यसले के गर्छ त किड्सहरूलाई जेनरली अझ एट्र्याक्ट गर्छ कि बच्चाहरूलाई एट्र्याक्ट गर्छ। अनि बच्चाहरूलाई के त मोबाइलको त्यो भिडियो हेर्ने चाहिँ एडिक्सन हुन्छ। अब यो बाहिरतिर त एकदमै धेरै एडिक्सन छ, यो कुन च्यानलहरूमा त लिगल एक्सन पनि लिएको छ, यस्तो ब्राइट कलर युज गरेर चाहिँ बच्चाहरूलाई एडिक्टिभ बनाउने भनेर त्यो एकदमै ठुल्ठुलो च्यानलहरूमा लिगल एक्सन पनि लिइसकेको छ। किनकि त्यसले चाहिँ बच्चाहरूलाई एडिक्टिभ, जसले हेर्छ त्यसलाई चाहिँ एडिक्सन बनाउँछ। तिमीले पनि एकचोटि हेऱ्यौ भने त्यो भिडियो नसकेसम्म चाहिँ तिमी काट्दैनौ कि त्यसलाई एकचोटि। त्यस्तो खालको चाहिँ उनीहरूले चाहिँ भिडियो बनाइरहेको हुन्छन् होइन, एट्र्याक्ट गर्नको लागि ब्राइट कलरहरू, मुभिङ अब्जेक्टहरू, quickly moving object, catch attention catch गर्नलाई एउटै सिन नदेखाउने, फटाफट चेन्ज गरिहाल्ने कि ट्रान्जिसन गरिहाल्ने। अनि इमोसनल अर फन्नी एक्सप्रेसन हुन्छ कुनै भिडियोहरूमा, smooth movements make animation more enjoyable. This way cartoon चाहिँ हाइली एट्र्याक्टिभ हुने कारण यही नै हो, स्पेसल्ली चिल्ड्रेनको लागि चाहिँ होइन। ओके, अब अर्को के छ, types of animation, 2D animation र 3D animation छ। 2D भनेको टु डाइमेन्सन, हाइट र विथ मात्र हुन्छ, width and height. Flat animation without depth. अब कुनै कार्टुन चाहिँ अब तिमीले हेऱ्यौ भने जेनरली पहिलाको कार्टुनहरू चाहिँ 2D एनिमेसनमै हुन्थे। अनि created by frame by frame using software, example cartoon drawings, simple animated videos. अब यही पिक्चरमा हेऱ्यौ भने यहाँनिर हेर है, यही पिक्चरमा चाहिँ, पिक्चरमा त त्यस्तो देखिँदैन होइन भिडियो, त्यही पनि यो चाहिँ यहाँनिर हेर, यो पिक्चर सररै छ यी।
यसको के छ, एउटा हाइट छ, एउटा विड्थ छ, यति यो विड्थ छ, यता माथि हाइट छ। अब यो पिक्चरमा हेर, यसको पनि विड्थ हाइट छ, विड्थ पनि छ र यसको अर्को के छ त, ब्रेथ पनि छ, यहाँनिर थिकनेस पनि छ अलिकति, यहाँनिर थोरै यहाँनिर यो चाहिँ अब इमेजमा त्यति राम्रो देखिँदैन होइन, तर यहाँ चाहिँ थोरै थिकनेस पनि छ कि तिनवटा डाइमेन्सनमा बनेको छ। यसलाई के भन्छौँ हामी? 3D animation भन्छौँ। 3D means three dimension. Three डाइमेन्सनमा के हुन्छ त? रियलिस्टिक डेप्थ पर्सपेक्टिभ चाहिँ के हुन्छ, रियलिस्टिक हुन्छ, डेप्थहरू हुन्छ, अनि हाइट विथ र डेप्थ भयो। क्रिएटेड बाई मोडलिङ अब्जेक्ट, मोडलहरू गर्नको लागि स्ट्रक्चरहरू एड गर्ने, रिजिङ गर्ने अनि एडिङ मोमेन्ट्सहरू एड गरेर चाहिँ यसलाई गर्न सकिन्छ। इक्जाम्पल 3D मुभिजहरू, भिडियो गेम, एनिमेटेड क्यारेक्टरहरू, यिनीहरू चाहिँ के त बनेका छन् 3D animation use गरेर। अब हेरौँ, यो यति चाहिँ हाम्रो च्याप्टर थियो, च्याप्टर 3 कम्प्लिट भइसकेको छ होइन, मल्टिमिडिया कम्प्लिट भइसकेको छ। यसपछि चाहिँ हामी के पढ्छौँ त? एआई पढ्छौँ। अनि एआई पनि कम्प्लिट भएपछि बल्ल मजासँग हामी के स्टार्ट गर्छौँ त भन्दाखेरि पाइथन चाहिँ मजासँग स्टार्ट गर्छौँ, ठिक छ। अब यो च्याप्टर 3 चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। यसको इम्पोर्टेन्ट क्वेसनहरू हेर है, मैले भनेको थिएँ इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त। Components of multimedia, what is multimedia, explain its components, define raster graphics। यो चाहिँ यसरी चाहिँ डाइरेक्टली नसोध्न सक्छ, त्यही पनि जान्नु चाहिँ पर्यो। रास्टर ग्राफिक्स, भेक्टर ग्राफिक्सको कमन फिचर्सहरू, अडियो वेभफर्म, यो चाहिँ यो पनि अलिअलि चाहिँ जान्नु पर्यो। एक्सप्लेन एम्प्लिट्युड, वेभलेन्थहरू होइन, अनि एक्सप्लेन भिडियो रेजोल्युसन, रेजोल्युसनहरूको बारेमा। रेजोल्युसन भनेको के हो त? Number of pixel use in audio and video. Frame rate, frame rate भनेको के हो त? एक सेकेन्डमा कति फ्रेम चाहिँ रेकर्ड हुन्छ र डिस्प्ले हुन्छ भन्ने कुरा। इक्जाम्पलहरू चाहिँ दिएर what is multimedia, explanation importance and business in education and business जसरी भन्न सक्छ। Differentiate between TXT, RTF, DOCX file format, यो कुराहरू चाहिँ भयो। मेनली तिमीहरूलाई सोध्ने भनेको what is multimedia, what is multimedia, त्यसपछि explain its application, explain its application, यो एउटा क्वेसन भयो। अर्को same question what is multimedia चाहिँ सोध्न सक्छ। त्यसपछि चाहिँ अर्को के भन्न सक्छ? एक्सप्लेन it's components, components पाँचवटा कम्पोनेन्ट टिआइए भिए टियाभा होइन, हामीले अघि पढाएका छौँ। कम्पोनेन्ट्स, पाँचवटा कम्पोनेन्ट सर र एक्सप्लेन गर्ने। यसरी सोध्यो भने सर र थोरै एक्सप्लेन गर्ने सुरुमा पढेको जस्तै। अब अर्को क्वेसन कसरी भन्न सक्छ त? Explain text as multimedia element. यहाँ टेक्स्ट मात्र नभनेर तिमीलाई ग्राफिक्स भन्न सक्छ, इमेज भन्न सक्छ होइन, अथवा ग्राफिक्स अथवा इमेज, भिडियो, एनिमेसन जे पनि भन्न सक्छ। यसरी एक्सप्लेन गर भन्न पनि सक्छ। यो चाहिँ मेन इम्पोर्टेन्ट क्वेसनहरू हुने, यो तिनवटा चाहिँ यो च्याप्टरबाट सोधिने नै क्वेसनहरू हुन्, यो चाहिँ जान्नै पर्ने क्वेसनहरू, ठिक छ। र च्याप्टर 3 पनि कम्प्लिट भयो। अब चाहिँ हामी च्याप्टर 4 पछि पढ्छौँ मजासँग। पाइथन चाहिँ अलि आरामले पढ्नुपर्ने हुन्छ, बेसिकदेखि पढ्नुपर्ने हुन्छ। च्याप्टर 5 चाहिँ यो यसपछि चाहिँ सक्छौँ, अनि त्यसपछि चाहिँ पाइथन चाहिँ स्टार्ट गर्छौँ होइन। सबैले चाहिँ के गर्ने त? कोर्स चाहिँ कम्प्लिट गर्ने, पहिल्यै कम्प्लिट गर्यो भने चाहिँ मजासँग सकिन्छ। पछि मक टेस्टहरू पनि हामी गराउँछौँ, क्वेसनहरू पनि गराउँछौँ, अनि सेटहरू पनि हामी गराउँछौँ। त्यो भिडियो चाहिँ हेर्दै राख। यो कोर्स चाहिँ अब कम्प्लिट हुन्छ, कम्प्युटर क्लास 10 को छिटै नै कम्प्लिट हुन्छ। त्यो ठिक छ। Till then take care, bye bye, thank you.